माछा र शिला। वाडाडा बाल फिल्मोत्सव, बाल विवाहको पीडा, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। दशैंको मस्ती भर्खर सकियो, कतिपयको त स्कुल पनि लागिसक्यो होला। गम्भीर कुरा गर्न कसैलाई मन छैन, छ त? हो, आज घुम्न जाउँ बर्दियातिर अनि भेटौँ शिला चौधरी र साथीहरूलाई अनि माछा मारौँ। के छ विचार?
बर्दिया जिल्लाको शिवपुर स्थित श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा कक्षा 6 मा पढ्ने शिला थारू आज निकै नै दङ्ग छिन्, किनकि आज स्कुल बिदाको दिन उनलाई सबैभन्दा मनपर्ने माछा मार्ने काम गर्न पाएकोमा। उनलाई मात्र होइन, उनका साथीहरूलाई समेत माछा मार्ने काम साह्रै मनपर्छ।
माछा मार्न गएपछि हामीलाई खुसी लाग्छ अनि कहिले त्यहाँ झरनामा जान्छौँ माथि सारको, कहिले यतै कुला कुलामा मार्छौँ, कहिले एक सबैजना त्यहाँ डोगेर मार्छौँ पखैले, हामीलाई खुसी लाग्छ।
राम्रो लाग्छ माछा मार्दाखेरि साथीसित माऱ्यो भने राम्रो लाग्छ, धेरै पनि आउँछ, कहिलेकाहीँ पनि थोरै पनि आउँछ।
माछा मारेपछि राख्न सजिलो होस् भनेर उनीहरूले टाउकोमा सानो भाँडो पनि बाँधेको छ। यसलाई स्थानीय भाषामा डिलिया भनिन्छ। यो डिलिया कसरी बनाइन्छ त?
बाँस काट्नुपर्छ अनि मसिनो गरेर चिरेर त्यसलाई बुन्नुपर्छ अनि त्यहाँबाट पहिला चाक्लो चाक्लो बनाउने अनि माथि साँक्रो बनाउनुपर्छ। अनि त्यहाँबाट गहिरो पानीमा डुब्छ भनेर टाउकोमा बान्नुपर्छ अनि माछा पनि भाग्दैनन् त्यसैले।
अनि माछा कहाँ र कस्तो ठाउँमा मार्नुपर्छ त? माछा मार्नका लागि प्रयोग गरिने जाली कसरी बनाइन्छ त?
त्यो माछा मार्ने चाहिँ मसिनमा पनि सिलाउनुपर्छ अनि त्यो त्यस्तो मोटो धागोले उ गराएर त्यस्तो काठको उ ल्याएर अनि धागोले उ गरेर बनाउनुपर्छ। अनि जाल नगरेर मारेपछि माछा धेरै आउँछन्, जाल गरेपछि आउन्नन्, त्यस्तै गरेर मारिन्छ।
खौरामा, कुलामा, झनैयामा, अरू सानो कुलामा। अघिको म मार्न लाग्थेँ त्यो कुला बन्छ, त्यसमा माछा आउँछन्, अरे धेरै माछा आउँछ त खौरामा।
माछा सजिलै मार्न सकिन्छ त?
पानी नहल्लाउने, पानी हल्लाएपछि माछा आउन्नन्, चुपचाप लागेर मारेपछि धेरै माछा आउँछन्। त्यहाँ तल राख्नुपर्छ बेस सुस्तरी अनि त्यहाँबाट उठाउनुपर्छ अनि माछा आएपछि झोकेर डिलियामा राख्नुपर्छ।
उनीहरू माछा मात्र मार्दैनन्, माछालाई कसरी जोगाउनु पर्छ भन्ने कुराको पनि उनीहरूलाई ज्ञान छ।
माछा जोगाउनलाई अरूले पनि मार्न पाउन् भनेर धेरै नमार्ने, पछि मार्ने अनि कुलामा फोहोरहरू नमिसाउने अनि त्यति फोहोर सोहोर नमिसाउने, ढलसल नमिसाउने, नत्र कुला फोहोर हुन्छ, माछा पनि हुन्छन् राम्रो, त्यसैले।
आज शिला र साथीहरूले मारेको माछा भने पूर्णिमाको घरमा पाक्दैछ।
बजैले मिठो बनाउनुहुन्छ, त्यसैले मेरो साथीहरूले खाना आयो।
अहिले तपाईले हेरिरहनु भएको कार्यक्रम नयाँ पुस्ता जस्तै कार्यक्रम संसारभर 20वटा देशले बनाउँछन् र ती हरेक देशका कार्यक्रमहरूबीच सबैभन्दा राम्रो बाल फिल्म कसले बनाउँछ भनेर पनि प्रतिस्पर्धा हुन्छ।
द नेदरल्यान्ड्सको राजधानी एम्स्टर्ड्याममा आयोजना भएको वाडाडा न्युज फर किड्स समिट 2016 यो साता सम्पन्न भएको छ।
यो संसारभरि फैलिएका नयाँ पुस्ता जस्तै बालबालिकाका लागि मूलधारका समाचारमूलक कार्यक्रम बनाउनेहरूको सम्मेलन हो।
हाई, हामी अहिले नेदरल्यान्ड्सको राजधानी एम्स्टर्डाममा छौँ अनि यहाँ चाहिँ सिनेकिड भन्ने बच्चाहरूको फेस्टिभल भइरहेछ। अनि अब चाहिँ सिनेकिडमा चाहिँ अब के के हुन्छ, मुभीहरू देखाउँछ बच्चाहरूको लागि। Let's see what's next.
समिटको अन्त्यमा फिल्महरूको प्रतिस्पर्धा पनि गरिएको थियो। प्रतिस्पर्धा सिने किड्सको आयोजना स्थलमा भएको थियो। यो प्रतिस्पर्धामा पहिलो पुरस्कार निकारागुआको डी ह्युमोले जितेको छ। डी ह्युमोले परिवारले मन नपराउँदा नपराउँदै पनि बक्सिङ खेलमा लागेकी निकारागुआकी एक बालिकाको कथालाई प्रतिस्पर्धामा सामेल गरेको थियो। डी ह्युमोले 500 युरोको पुरस्कारसहित पदक पनि जितेको छ। यही प्रतिस्पर्धामा बालबालिकाको छनौटको पुरस्कार चाहिँ इजिप्टको आई न्युजले पाएको छ। आई न्युजले अरब दुनियाँमा कसरी बालिकाहरूमाथि यौन दुर्व्यवहार भइरहेको छ भन्ने बारेमा फिल्म बनाएको थियो। यसैगरी दर्शकहरूले नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
बाल अधिकार, विशेष गरी बालिकाको अधिकारका सन्दर्भमा नेपाल संसारभरि नै बदनाम छ। छोरी भएर जन्मने सबैभन्दा खराब देशहरूमध्ये पर्छ नेपाल र यसको मुख्य कारण बालविवाह हो। काठमाडौँ जिल्लासँगै जोडिएको नुवाकोट जिल्लाको कागती गाउँ बालविवाहका कारण बदनाम थियो। अहिले स्थिति सुध्रिएको त छ, तर कति पीडा त बाँकी नै छ नि।
नमस्कार, म ईश्वर बलामी। अब हाम्रो ओखरपौवा गाविस कागती गाउँ हेर्दा नेपालमै अब बालविवाह कहाँ हुन्छ भनेर झट्टै सोच्दा कागती गाउँ भनेर चिनिन्छ। तैपनि मैले थाहा अनुसार मैले सानै बेला पनि दर्जनौँ यही महालक्ष्मी मन्दिरमा श्रीपञ्चमीको दिनमा दर्जनौँ विवाह हुन्छ। त्यसको लागि हाम्रो साथीहरूभन्दा अघि साथीहरूको पनि भइसकेका हुन्छ, तर त्यसमा पनि अब परिवारको पनि रहर हुँदो रहेछ। सानै विवाह गरेपछि आफ्नो परिवार धान्नका लागि सजिलो हुन्छ भनेर सबैलाई पनि त्यही मानसिकता हुँदो रहेछ क्या आमा बुवालाई। त्यसै कारणले नि गर्दा मेरो नि अब छोरो ठुलो भइसक्यो, 14 वर्ष भइसक्यो, 14 वर्षको उमेरमा बिहा हुँदा परिपक्व हुन्छ भनेर नि मानसिकता रहेछ। त्यही भएर मेरो नि त्यही श्रीपञ्चमीको बेला चाहिँ बिहा होइन, त्यसपछि श्रीपञ्चमीमा हाम्रो साथीहरूको पहिले बिहे भइसकेपछि पछिल्लो अनि फागुनको पूर्णिमा चाहिँ मेरो विवाह भएकै थियो। भने म त्यतिखेलामा 6 कक्षा पढेको थिएँ। त्यसपछि अब पढाइको सिलसिलामा पनि अब डिस्टर्ब हुँदो रहेछ। ल उसले पनि पढ्ने इच्छा रहेछ भनेपछि अनि कि मेरो घरमा बसेर उसले पनि राम्रोसँग पढ्न अब शिक्षा हासिल गर्न नसक्ने कामको व्यस्तता हुन्छ। त्यही भएर अब ऊ विवाह हुने कि एक महिनापछि नै ऊ माइत गएको थियो, माइतबाट फर्केन, ऊ माइतमै बस्यो, म यतै बसेर पढ्यो। त्यसपछि हाम्रो सम्बन्ध केही पनि छैन। पहिला जस्तै एसएलसी दिएको पछि नै बेरोजगार हुन्छ, पहिला अगाडि नै बेरोजगार भएपछि के गर्ने मानसिकता के हुन्छ भने बेरोजगार भएपछि बिहे गर्ने छोरा अब खेती किसानी गर्ने, त्यही हो, बाबुबाजेले पनि त्यही गरेको छ, तिमीले पनि त्यही गर्नुपर्ने मानसिकता छ। अहिलेको अवस्थामा के छ भने एसएलसी दिएपछि +2 गर्नै पर्छ, अनिवार्य गर्नुपर्छ। भने सानैमा विवाह गरिसकेपछि उनीहरू मन्जुरमा विवाह गरेपछि छोराछोरी भएपछि ठुलो भएपछि आफू बुझाउ जस्तै कामको सिलसिलामा बाहिर ड्राइभर खलासी काम गर्नु विदेशको सिलसिलामा जाँदा पनि उनीहरूले यस्तो गरेको छ कि आफ्नो घरको श्रीमतीलाई छोडेर अर्को कान्छी श्रीमती भित्राउने चलन पनि छ। अब त्यो भनेको मुख्य कुरो जो परला हुनु पर्दा बालविवाहको कारणले गर्दा बालविवाहमा सानैमा विवाह गर्यो, त्यसपछि आफ्नो बुढी मन परेन, छोराछोरी भइसक्यो, त्यही पनि अब विवाह गरिरहेछ, अर्को विवाह गरिरहेछ। अब सानैमा बिहे भन्दा पनि आफूलाई पनि नमन पर्ने रहेछ, तर त्यसो पनि मेरो अब श्रीमती नै भनौँ त्यसलाई पनि अब म नमन पर्ने हुनसक्छ। सानैमा अब जबरजस्ती अब करमा अब अरूको लैलैमा लाएर विवाह गर्नका लागि त्यति उपयुक्त नै लाग्दैन। त्यही भएर हाम्रो अब मेरो विवाह भएको झन्डै 14 वर्षको उमेरमा भएपछि म अहिले 22 वर्ष भइसक्यो। त्यो अन्दरमा 8 वर्षको समयमा पनि हाम्रो अब केही पनि सम्बन्ध छैन। त्यो बाउ विवाह भएको महिलाहरू बिचलीमा छ कि तिनीहरू अहिले त्यो कृषिमा मात्रै लागिरहेछ, किनभने अब त्यो कान्छी ल्याएर काठमाडौँमा आराम मोज मस्तीले खाइरहेछ, तर घरमा बस्ने बुढीहरूले चाहिँ दुःख गरिरहेछ, तिनीहरूलाई पनि आयमूलक सिप जस्तै कृषि गर्यो भने आधुनिक रूपमा पनि गर्न सक्यो भने तिनीहरूले आर्थिक रूपमा लाभ त गर्न सकिन्छन्। मुख्य कुरो भने जनचेतना फैलाउनु पर्यो। अब पढाइको सिलसिलामा पनि अब नाजुक कम आर्थिक अवस्थाले कमजोर भएर घरमा बसिरहने काम फीहरू तिर्न नसकिनेहरूलाई पनि तिनीहरू फीहरूको व्यवस्था मिलाएर तिनीहरूलाई छात्रवृत्ति स्कलरसिप र स्कुलहरूले पनि छात्रवृत्तिहरू निःशुल्क पढाएर पनि तिनीहरूले बालविवाहको रूपमा हटाउन सकिन्छ कि सकिन्छ। त्यो त्यस्तो के के पढ्न नसकेको कारणले, फी तिर्न नसकेको कारणले घरमा बसेर पनि बालविवाह भइरहेको छ। त्यस्तो भनेको 10 वर्ष अघि नै अब श्रीपञ्चमीको दिनमा दर्जनौँ बिहा हुन्छ भनेपछि अहिले श्रीपञ्चमीको बेलामा सरस्वतीको पूजा गर्छ, बालविवाह भने छैन, शून्य नै छ।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलन ताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। अहिले ती बालबालिकाको जीवनमा के हुँदैछ त?
पुलिसहरू आए, यिनीहरू डाँडातिर सरे। अब गोली चलाउँदैनन्। तिनले ड्रग माफियालाई पक्राउ गरे। अन्तत सबै दुःख गए। यहाँ पहिलेभन्दा शान्ति आयो। अहिले पुलिस यता बस्छन्। तिनीहरू बच्चासँग खेल्छन्। परिवर्तन यही हो।
रोजमारियाको फावेलामा त गजबको परिवर्तन आयो। उत्तरी इङ्ल्यान्डमा पनि यस्तै भएको छ त? हामी सेन्ट हेलेन फर्केका छौँ। हाम्रो पहिलो विश्व सम्मेलन बालिका हेले टर्नर के बनिछन् भन्ने बुझ्न यहाँ आएका छौँ।
तिमी ठुली हुँदा यो विश्व कस्तो होला?
सानो होला।
सोचेर भन, तिमी कसरी हुर्कियौ? तिमी 10 वर्षकी भएदेखि यता विश्वमा के के भए?
म त फुटबल मात्रै सम्झिन्छु। मेरो आमा र बा छुट्टिए।
कस्तो अनुभव भयो?
साह्रै तितो। अब त बानी पर्न गयो।
सन् 2003मा हेलेका आमाबाबु छुट्टिए। केही समयपछि नै हेलेकी आमा गम्भीर बिरामी परिन्। डाक्टरले उनको रोग पत्ता लाउन सकेनन्। टाउकोमा पानी जमेर दिमागमा दबाव परेको थियो। यसै कारण लेने अर्धदृष्टिविहीन भएकी छिन्।
तिनले धेरै कुरा मिलाउनु पर्नेछ। तिनी मेरी सानी नानी बनेर जीवनमा आएकी थिइन्, अहिले मेरो साथी बनेकी छिन्।
हस्, अब बिदा हुने बेला भयो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न अनि 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।